ए ऊ फलाना, त्यहाँ त धेरै मतलब बिजोगै थियो।
लाइभ हेर्दो रहेछ पुरै। दिदी पुरै लाइभ हेर्दो रहेछ फेरि।
कान्छी पऱ्यो हौ अब त।
कि उसैले ल्याएर राख्न सक्नु पर्यो होइन?
अझ मैले माफ गरिदिन्छु, मेरो खुट्टो आएर ढोग्नु पर्यो, मलाई माफी माग्नु पर्यो भनेर धुनधान थियो। बल्ल माफी दिन्छु, नाइ हुने दिन्न अरे, आफै गलत अनि हजुरले माफी माग्ने त। अनि
त्यस्ता पहाएको म गएर खुट्टा ढोग्ने, अब पनि गएर हो लौने थियो, एक ताका ढोगिन्थ्यो, खुसी भए बेला ढोगिन्थ्यो, पानी पनि खाइन्थ्यो तिहारको तिजको व्रतमा होइन? लौने हो, त्यतिसम्म हामीले गरेको मान्छे नि।
हिजो कति हजुरै गलत हुनुहुन्छ, नेपाली ब्रो हजुरै गलत हुनुहुन्छ, उहाँ दिदी सही हुनुहुन्छ, हजुरै गलत हो भनेर सबैले उहाँलाई गलत देखाउनु भएको थियो।
सर नमस्ते।
लेकिन आफ्नो गल्ती मान्ने जो नै के, आफै मै राम्रो मै ठिक हुँ अरे, यो अरे का त नर्स म चिन्दिनँ अरे, को अरे त्यो अरे, जब थिए अब कोही पनि छैन मेरो अरे।
अब त चिन्दिनँ भन्न परिहाल्यो नि त, अब हजुरको त चिन्दिनँ भन्न परिहाल्यो नि त नि हजुर।
नेपाली बोरो सर के सिस्टर, नेपाली बोरो सर के सरको एउटा पीडा पोख्ने ठाउँ भन्ने पीडा पोख्ने भन्ने च्यानल रहेछ कि नि, कस्तो हाँस लागेको थियो मलाई त।
अनि त्यसमा धेरै इन्टरभ्यू दिनुहुन्छ नि त, मैले त त्यसमा पनि हजुरको देख्न पर्छ हेर्न पर्छ भनेर मैले त्यो मिडियालाई सधैँ ब्लक गरिदिएको छु नि त।
पीडा पोख्ने ठाउँ भनेर आइरहन्छ हुन्छ सरको इन्टरभ्यू।
ए आइरहन्छ त्यो मान्छेहरू, एकदम बिना आउँछ त्यो मान्छे प्रायः। प्रेम सर खाना खानुभएको
हिजो आज त तपाईँको राम्रो कुरा गर्न थाल्नु भएको छ फेरि, पहिलेभन्दा उ भइहाल्छ भनेर होला
बेला त्यस्तो भयो नि त सिस्टर। अनि मैले त्यो डिभोर्सको लागि देखिसकेपछि त उसलाई पेस के को लागि त उसलाई त पेसीमा त बोलाउँछ, अनि बोलाइसकेपछि त्यहाँनिर त धुम्छ खन्न, अब के के भयो होला नि त, उसलाई अब औडा तनाव भयो नि त, त्यही भएर चाहिँ मिल्या जस्तो गरेर हामी छुट्या जस्तो गरौँ, अहिले नबोलौँ, अहिले हामी मिडियामा नआऊँ, तिमी हामी अब लाइभमा नजोडियौँ, अहिले म बुढीको सपोर्ट गरे जस्तो गर्छु भनेर उनीहरूको सल्लाह भइरहेछ क्या। म त आ गर्दा अलङ्कार बुझ्छु क्या यस्ता कुराहरू।
के होला के।
अनि अब त्यहाँ अदालतले त भोलि त त्यहाँ केरकार गर्दाखेरि त सबै प्रमाण देखाउन सक्नु पर्यो हेर्नु।
हो।
अनि अब त्यही भएर पनि अनि अब यसले मलाई छोड्ने नै आँटी, यसले मलाई सडकमै पुर्याउने भयो भन्ने भयो नि त मनमा।
मेरो त्यही घरबाट जुत्ता हरायो अरे, मेरो हेलमेट हरायो त्यही घरबाट, त्यसमा भूत छ पिचास छ, त्यो घरमा मेरो लडाइँ हुन्छ, त्यही घरबाट मेरो मोजा हरायो, दुई जोडी जुत्ता हरायो, हेलमेट हरायो, सुनको बेलसेट हो के के हरायो भन्दै हिजो कस्तो थियो त्यहाँ त।
हिजो आज राम्रो कुरा
सिस्टर भूतले अनि भूतले मोजा बिचरा, अनि भूतलाई नि त जाडो भयो होला नि त, अनि के अरे मोजा अनि जुत्ता लाउनु परेन त, अनि हेलमेट लाउनु परेन त, उसले पनि सुरक्षा हुनु परेन।
नेपाली बुढो के नेपाली बुढो सर,
फेरि त्यो लाइभमा हिजो जिस्काएर
नेपाली बुढो सर के इसु सिस्टर, नेपाली बुढो
हजुर
फाटेको
सरको 10,000को मोजा हराएर 30,000को जुत्ता हराए। हे भगवान्, 10,000को मोजा।
हिजो पनि लाइभमा जिस्काइरहेको थिएँ के अरे फाटेको मोजा लाएर बिजोकै भएछ बुढीले घरबाट निकाला गरेको त रोडमै आएछौ तिमी त भनेर बेइज्जत गरेको थिएँ।
बिचरालाई के गर्ने टाउकोबाट
लाइभमा पनि गाली गाली थियो, राम्रो भन्ने त एउटो मान्छेले थिएन, सबैले गाली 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 गाली।
हेरिसु न, अब जस्तो सुकै भए पनि त्यस्ता कुराहरू मनमा राख्ने। मैले मेरो च्यातिएको मोजा छ भनेर किन देखाउन जरुरत थियो र? अनि मेरो घरमा यस्तो यस्तो चोरी भयो भनेर किन देखाउन पनि जरुरत छ र?
छैन छैन, अझ तपाईँलाई त भन्ने नभन्ने भन्ने यो के हुन् के हुन् सुन्नै नसक्ने शब्द भन्न लाग्थ्यो त्यहीँ।
अनि अघि नै त अनि त दुईजना मान्छेहरू आएर मलाई यस्तो यस्तो भन्दैछ, तपाईँलाई मेरो घरको पीडा मलाई थाहा छ, तपाईँहरूलाई के थाहा? मैले त अस्ति अस्तिको लाइभमा त भन्दै तपाईँको बुढीलाई चाहिँ तपाईँहरूले नराम्रो चाहिँ नसोच्नु, पहिला त भन्न पर्यो नि त आफूले, फेरि होइन आफूले नराम्रो नसोच्नु भनेर सम्झ जस्तो गर्नु पर्यो नि त। अनि हजुरले अब आफ्नो बुढीलाई रङ हात फेला पार्नु भयो भने एकचोटि होइन दुईचोटि होइन 10-10 चोटिसम्म पनि त्यसरी हजुरले सक्नुहुन्छ, तपाईँहरूले त्यस्तो गर्न सक्नुहुन्छ भन्दाखेरि अनि त्यहाँ त ओहो हामी त सक्दैनौँ रे, हो त्यस्तै केस हो, म पनि सक्दिनँ, त्यस्तो कुरा चाहिँ आएर नभन्नु है भनेको थिएँ।
हजुर हजुर,
फेरि आज दुईजना आयो, दुईजना पनि त्यस्तै त्यस्तै खालि हल्का फुल्का गफ हान्दै थिएँ, अनि चुप लाएर बसे बिचरा, तिनीहरूलाई थाहा छैन नि त होइन, मेरो घरको कहानी मलाई थाहा छ नि त।
त्यो पनि आउँथ्यो, त्यो फुटुङ्ग्रे नि आउँछ लाइभमा, दुई तिनजनाको अरे अरे यसरी बोल्दैमा त्यति लगाइदिने ए ऊ भन्न आएको थिएँ। अरे अर्का घरबार बिगार्ने भन्दै कमेन्ट गर्छन्, अर्का घरबार बिगार्ने काम नपाइ कि भन्दा तै गएर सपार्दैन भन्छ त्यो। मैले यसो हेर्छु कहिलेकाहीँ।
फेरि कस्तो तुच्छ हेर्नु न, कस्तो बोली कस्तो छ है, आफै गल्ती गर्ने अनि आफै ठुला कुरा गर्ने।
अँ तँलाई त्यति गाह्रो परेको भए तै गएर सुधार्दैन त अनि घर जा भन्छे।
डार्लिङ मेरो अङ्कल डार्लिङ आउनु लाग्नु भएको।
त्यहाँबाट भन्छे कि अर्कासँग बोल्न पाइन्न र भन्दै भन्थ्यो त्यो एउटा केटाले।
हजुर
मैले फेरि भने कि अर्का पोइ भन्दैमा के त्यहाँ अँगालै हाल्नुपर्छ र अँगालो किन हाल्नु पर्यो त अर्काको बुढालाई किन छुनु पर्यो त, आफ्नो बाटो गरिखा अनि उनलाई आफ्नो अर्का घरबार किन बिगार्नु पर्यो त भने मैले।
हजुर।
अनि तैँले गएर सुधार्दैन घरबार भन्नलाई थिएँ।
अनि हेर्नु न फेरि होइन कि आफै गल्ती गरेको चुप लाग्नु नि कतिसम्म उ गर्छन् है अर्पणा सिस्टर है।
अरूलाई त्यस्तो जवाब दिने मान्छेले
कुरै मतलब सुन्दा पनि रिस उठ्ने के, त्यसको लाइफमा यसो हेरेको तिनी कुरा सुन्दै रिस उठ्ने एकदम।
त्यही त नि होइन, आफूले गल्ती गरेपछि चुप लागेर भन्नु कसम हेर्नु, यति मैले गल्ती त म गर्दै गर्दिनँ, मैले यति गल्ती गरेको थिएँ भने म त्यसरी लाइफमा आएर म त्यो दुनियाँले थुक्ने पार्दिनँ ठिकै, म त कसम
अझ त्यो नाइटो देखाएर नाची हेरे त्यसको जागिरबाट निकालिदिन्छन् भन्न लाग्थेँ हिजो तिनी दाइले त्यसलाई भन्न लाए के त्यो बोर्दी लाएर नाइटो देखाए पो आफ्नो घर जे लाएर नाचे पनि भइहाल्यो नि, के को त्यत्रो तपाईँलाई चुरीफुरी भयो देखाए के भएर, त्यस्तो नराम्रो छैन त्यो दिदी, हजुरले त्यो दिदीलाई नराम्रो भन्दै नभन्नु भन्नु, सबै चार पाँचजना लडिरहेको थिएँ कि त्यहीँ
त्यही त मेरो अफिसको मान्छेहरूको आँखा फुटेको छन्, मेरो
अझ मानहानीको मुद्दा हाल्ने अरे हामीहरूलाई मानहानीको मुद्दा हाल्ने भन्दै थियो।
हजुरकै सपोर्टमा।
बुढोलाई मात्रै माया नगर्नु
हजुरकै सपोर्टमा अझ बिहा गरेर मेरै घरमा ल्याउँछु अरे।
प्रहलाद सरले भने हो र प्रहलाद सर, तपाईँ चुप्प गरेर बस्नु नि त है नेपाली बुढोलाई गाली नगर्नु रे। हाम्रो यो प्रहलाद सरले भने केटा केटा नि चुप्प खान मिल्छ, चुप्प खाँदा हुन्छ ल,
बुढाबुढी भनेको बुढाबुढी हो, सोसियल मिडियामा यसो नभनेको। त्यो त नेपाली गोरोलाई गएर भन्नु सर हजुर।
केही फरक पर्दैन सर, केही फरक पर्दैन त्यस्तो।
हिजो त सबैको सामने आएर के के भन्ने नभन्ने भनिरहेको थिएँ, भन्ने नभन्ने उल्टा सिधा के सुन्नै नसक्ने शब्दहरू भन्ने, आफ्नो बुढीलाई कस्तो नराम्रो नराम्रो तुच्छ तुच्छ भनिरहेको थिएँ त्यहीँ।
त्यही त, त्यो शब्द त सोसियल मिडियामा पहिले लिएको त के भन्छ कुमार सरले हो नि।
त्यही त भनेको।
हाम्रो अर्पणा सिस्टरको किन साउनी नआएको है? ए आयो अब चाहिँ। त्यही त अनि अर्पणा सिस्टर नमस्ते मेरो माया।
हजुर। अर्पणा होइन, अप्सरा हुनु न।
अप्सरा भनेको अर्पणा हुन आएछ फेरि।
तर
म हो नि त्यो कविता प्रधानलाई नि कति गाली दिएको नि मैले त आम्मामा।
त्यही दिएर त अनि आउनै छोडिनु।
म घरमा डिस्कस गर्न आएको थिएँ भाइ मेरो म्यासेजमा।
कति है हरामी आइन।
अनि म त कस्तो ठुलो खानदानीको रे, यस्तो त्यस्तो रे, सरसँग त कहाँ पार्टीमा भेट भएर यान त्यान भनेर मलाई त गफ दिएको है। अनि मैले
ए बाबा ठुलो सुन्नु न, ठुलो खानदानी मान्छेले चाहिँ म त हजुरले भन्नु भएन सुनको थालमा भात खान्छौ कि सुनकै भात खान्छौ भन्नुपर्छ नि हजुरले।
त भनेको नि तिमी गतिलो भएको भए त्यो नेपाली ब्रो भन्ने त्यो बुढी छोडेर त्यो दुईटा बच्चालाई बिचल्ली बनाउने दुनियाँ केटीहरूसँग त्यो उ गर्दै हिँड्ने त्यस्तो मान्छेसँग भिडियो बनाएर हाल्थ्यौ र तिमी पनि त्यही ऱ्याङ्कको रहेछौ भनेको त मलाई त ए सुड्डी र के भन्दै गाली गर्दै गएँ अनि ब्लक गरेर।
अनि त्यही मसँग कुरा बुझ्दैन रहेछ क्यारे। अनि म तपाईँलाई भेट्छु भनिसकेपछि मैले के भने लाइभमा आउनुभन्दा पहिले के तपाईँले मलाई भेट्छु त भन्नुभयो नेपाली बुढो।
यता सुन्नु न इसु सिस्टर, त्यहाँ म्याडमले भेट्छु भनेपछि, त्यहाँ म्याडमले के भेट्छु भनेपछि एकजना को को भन्ने त्यो फेक आइडी हो कि रियल आइडी त्यो त हेर्न भएन।
हजुर हजुर
त्यहाँले भन्ने सोल्युसन दिइरहनु भएको थियो, म्याम नभेट्नु होला है, नभेट्नु होला भनिरहनु भएको थियो।
अँ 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 भन्नुभएको थियो है
मैले हो नि, मैले हो नि दिएको।
सिस्टरले हो, सिस्टरले नभेट्नु भन्नुभएको।
ए हो हजुर हो।
अनि सिस्टरले मजासँग गाली गरिदिनु भयो नि त, के के भन्नुभयो मलाई तान कि तान भनेको थियो उसले, मैले तानिनँ नि त।
नभेट्नु भनेको। मसँग डिस्कस गर्न तान भने हो नि त। अनि
अँ अनि मैले चाहिँ नतानेको कि, अनि मैले थाहा नपास बस्ने भयो कि।
ए।
कस्ता हुन्छन् मान्छेहरू।
डिस्कस गर्नलाई मलाई फलो गरेर डिस्कस गर्न यहाँ म्यासेजमा कति झगडा परेको त्यसको र मेरो।
आमै बिचरा मैले गर्दाखेरि मेरो ध्यान त साथीलाई
होइन केही होइन, भेटौँ भन्ने जता पनि मिल्ने भाइ डेन्जर आइमै रहेछ त्यो त।
मलाई जहाँसम्म लाग्यो यसले मलाई भेटौँ भनी मैले यसरी भेट्न गएको भए चाहिँ नेपाली बुढोले।